भिएसटी को पछाडि के छ? गो छ। भिएसटी को पछाडि गो लाग्यो भने र अथवा के हुन्छ? ए र। सुरुमा छ गो नुन, गो चाहिँ थोङ्सा भनेको क्रिया र यङयङसाए फुच्छ विशेषणमा टाँसिएर थुखाजी भनेको दुई प्रकार भनेको है। कति प्रकार? दुई प्रकार। र इसाङ भनेको भन्दा बढी भनेको, भन्दा बढी, दुईवटा भन्दा बढी साङथे अवस्था, दुईवटा भन्दा बढी अवस्था हेङ्गुई क्रियाकलाप भनेको है। हेङ्गुईले के जनाउँछ? क्रियाकलाप। र सासिरुल यथार्थतालाई यथार्थ भनेको है। गो चाहिँ थुङ्सा भनेको क्रिया र यङयङसाए फुच्छ विशेषणमा टाँसिएर थुखाजी इसाङे दुईवटा भन्दा बढी साङथे भनेको अवस्थालाई, हेङ्गुई भनेको क्रियाकलापलाई र सासिरुल यथार्थपनलाई चाहिँ नाएरामुल, नाएरामुल भनेको सूचीकृत गर्दा भनेको, नायलहादा भनेको क्रमबद्ध राख्नु, क्रमबद्ध राख्नु अथवा यसलाई हामीले सूचीकृत गर्नु पनि भन्छौँ। सूचीकृत गर्नु, क्रमै अनुसार राख्दाखेरि अथवा सूचीकृत गर्दा चाहिँ नाथानेन्दा के अर्थ रे जनाउँछ भन्छ। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने विशेषणमा लागेको गोले केवल र मात्र अर्थ दिन्छ है। गोको अर्थ के मात्र हुन्छ? र मात्र अर्थ दिन्छ भन्छ, अर्थ दिन्छ रे। गोको अर्थ र अथवा के चाहिँ हुन्छ? ए र चाहिँ हुन्छ। तर विशेषणमा गो लाग्यो भने चाहिँ गोले के मात्र अर्थ दिन्छ? र मात्र अर्थ दिन्छ रे। सुरुमा यसमा छ एमा उदाहरणमा निच्छानान सिनुन, निच्छानानजी चाहिँ खिका खुगो हो, उचाइमा अग्लो र बनाउनु पर्यो, किनभने खिका खुदा उचाइमा अग्लो हुनु व्यक्तिको के हो? विशेषता। निच्छानान सिनुन, निच्छानानजी चाहिँ खिका खुगो उचाइमा अग्लो र मरिगा कपाल भनेको है। मरीको अर्थ खासमा टाउको, यतिखेर चाहिँ के बनाउनु पर्यो? कपाल बनाउनु पर्यो। मरिगा कपाल चाहिँ खिरयो के छ? लामो छ रे। कपाल लामो हुनु एउटा विशेषता भयो र अर्को उचाइमा अग्लो हुनु अर्को विशेषता भयो। यसले चाहिँ उचाइमा अग्लो भएर कपाल लामो छ भन्न पाइएन के। उचाइमा अग्लो र कपाल पनि के छ? लामो छ भनेको। जस्तो कि उचाइमा होचो भएको मान्छेको चाहिँ कपाल लामो हुँदैन त? हुन्छ नि त। भनेपछि उचाइमा अग्लो र मरिगा खिरायो कपाल के छ? लामो छ रे। छनुन म चाहिँ उम्सिगुल मान्दुलगो, म चाहिँ खाना बनाउँछु र काम गर्ने फरक फरक व्यक्ति भएमा, फरक फरक व्यक्ति भएमा, काम गर्ने फरक फरक व्यक्ति भएमा पनि भिएसटीमा के लाग्छ? गो लाग्छ। भिएसटी प्लस गो लाग्छ। जस्तो कि काम गर्ने फरक व्यक्ति भनेको म चाहिँ पढाउँदैछु, तपाईँ पढ्दै हुनुहुन्छ, यहाँ एउटा छनुन छ, छनुन म चाहिँ उम्सिगुल मान्दुलगो खाना बनाउँछु र मिन मिन आ ओङ सिनुन, यहाँ एउटा म छु, अर्को मिन मिन आ ओङ जी हुनुहुन्छ। मान्छे कतिजना? दुईजना। भनेपछि काम गर्ने कस्तो कस्तो व्यक्ति? फरक फरक व्यक्ति। काम गर्ने अलग व्यक्ति भएमा पनि छनुन के लाग्छ अरे? भिएसटीमा गो लाग्छ अरे। छनुन उम्सिगुल मान्दुलगो म चाहिँ खाना बनाउँछु र मिनमिन आओङ सिनुन, मिनमिन आओङजी चाहिँ सल्ग जिरुल हे हो, भाँडा माझ्नुहुन्छ भन्छ। सल्गजी हादा भनेको के गर्नु त? भाँडा माझ्नु, भाँडा माझ्नु भनेको। जस्तो कि तल्लोमा छ थारा सिनुन, थाराजे चाहिँ खाम्बोडिया, कम्बोडियाको साराम इगो मान्छे हो र। हेर्नुहोस् त, हामी पढिरहेछौँ भिएसटीको पछाडि के पढिरहेछौँ? गो पढिरहेछौँ। तर अहिले यसमा के लाग्यो? यहाँ साराम भनेको मान्छे भिएसटी हो? होइन नि त। अब मान्छे त के हो? नाउन हो। नाउनको कन्डिसनमा अलग्गै रुल लाग्छ। नाउनको पछाडि चाहिँ एउटा गो लाग्छ, अर्को के लाग्छ? इगो। यदि नाउन कन्सोनेन्टमा इन्डिङ भएमा इगो लाग्छ र भवेलमा इन्डिङ भएमा के लाग्छ? गो लाग्छ। यसले पनि हामीलाई र अथवा के न अर्थ दिन्छ? ए र।
थारा सिनुन थाराजी चाहिँ खाम्बोदिया कम्बोडियाको साराम मान्छे केमा इन्डिङ छ यतिखेर? कन्सुनिनमा। त्यही भएर के को प्रयोग भयो? इगो। थाराजी चाहिँ कम्बोडियाको सारामीगो मान्छे हो र खाल्लो सिनुन कार्लोजी चाहिँ फिलिपिन साराम इए हो, फिलिपिन्सको मान्छे हो। भनेपछि काम गर्ने फरक फरक व्यक्ति भएमा भिएसटीमा के लाग्छ रे? गो लाग्छ। एउटा विशेषणमा लागेको गोले के मात्र अर्थ दिन्छ रे? र मात्र अर्थ दिन्छ भन्छ यसमा चाहिँ। यसमा छ टिप्स अन्तर्गत थुखाजी भनेको कति प्रकार रे? दुई प्रकार। दुई प्रकार इसाङे भन्दा बढीको, दुईवटा भन्दा बढीको हेङ्गुइरुल, हेङ्गुई भनेको क्रियाकलाप भनेको क्रियाकलाप, दुईवटा भन्दा बढीको क्रियाकलापलाई सिगान जगिन समयको आधारमा भनेको, सिगान जगिन भनेको समयको आधारमा अथवा समयको रूपमा भन्छ। थुखाजी इसाङे दुईवटा भन्दा बढीको हेङ्गुइरुल केलाई क्रियाकलाप भनेको के त? काम। दुई भन्दा बढी कामलाई सिगान जगिन समयको रूपमा चाहिँ सुनसदेरो क्रमै अनुसार, सुनसदेरो, सुनसदेरो भनेको के अनुसार? क्रमानुसार भन्छ। क्रमै अनुसार यनग्यर हाल्ते दो जोड्ने बेलामा पनि यनग्यरादा, यनग्यरादा के गर्नु? जोड्नु, जोड्नु। थुखाजी इसाङे दुईवटा भन्दा बढीको हेङ्गुइरुल क्रियाकलापलाई सिगान जगिन समयको रूपमा चाहिँ सुनसदेरो क्रमै अनुसार एउटा टाइम पिरियडमा दुई वा सो भन्दा बढी कामलाई क्रमै अनुसार यनगेर हाल्ते के गर्ने बेलामा? जोड्ने बेलामा पनि गोरुल गो भन्ने कुरालाई सायोङ हान्दा के गरिन्छ? प्रयोग गरिन्छ रे। काम दुईवटा हुनु पर्यो है। यसले भन्छ ए उदाहरणमा खारिम सिनुन, खारिमजी चाहिँ उन्दोङुल हागो हो व्यायाम गरेर, उन्दोङुल हादा व्यायाम गर्नु, खारिमजीले चाहिँ उन्दोङुल हागो व्यायाम गरेर स्याव हेस्सयो नुहाउनु भयो भन्छ। अब यतिखेर भयो भनेपछि सिनुन ले बनाउनु पर्यो। खारिमजीले उन्दोङुल हागो व्यायाम गरेर स्याव हेस्सयो नुहाउनु भयो। व्यायाम गरिसकेपछि शरीरमा पसिना आउने भयो, पसिना आइसकेपछि के गर्नु पर्यो? नुहाउनु पर्यो। भनेपछि स्याव हादा भन्नु र मोग्यो खादा, मोक यो खादा भनेको दुइटै के गर्नु? नुहाउनु। क्रमै अनुसार हुनु पर्यो है काम चाहिँ, सुन सदेरो क्रमै अनुसार। जस्तो कि भात खाएपछि चाहिँ भाँडा माझ्ने होला, अथवा चाहिँ खाना बनाइसकेपछि खाना खाने होला। क्रमै अनुसारको काममा व्यायाम गरेपछि त के गर्ने हो? नुहाउने हो। भनेपछि यसले भन्छ खारिम सिनुन खारिमजीले उन्दोङुल हागो व्यायाम गरेर स्याव हेस्सयो के गर्नुभयो? नुहाउनु भयोमा जानु पर्यो यो वाक्यको संरचनालाई। तल्लोमा जाउँ ल हेरौँ। सुरुमा छ थेवारुल संवादलाई वानसँग हाँस्यो पुरा गर्नुहोस् भनेको छ। इलबनमा छ सादा सस्तो, डबल सादा छ, सस्तो हुनु, मासित्ता के हुनु? स्वादिष्ट हुनु अथवा मिठो हुनु। यो सस्तो हुनु पनि विशेषण, मिठो हुनु पनि खानाको के हो? विशेषता भयो। यसमा कुराकानी गर्यो गारनाको गफमा गाले भन्यो साग्वागा स्याउ चाहिँ अत्ते हो कस्तो छ, साग्वागा अत्ते हो स्याउ कस्तो छ भन्दा सादाबाट कट्छ के? सादाबाट आयो के? सा। विशेषणमा केवल के मात्र लाग्छ भने हो? गो, सागो, सस्तो र, सस्तो भएर होइन है, सस्तो भएर मिठो हुने भन्ने हुन्छ त? हुँदैन नि त। त्यो हिसाबमा त महँगो भएको चिज मिठै नहुने भन्ने हो। भनेपछि सस्तो र मासिताबाट मासेस यो माथिको चाहिँ दा काटेर के जोड्नु पर्यो हामीले? गो। भनेपछि कसैले सोध्यो गाले नालाई सागवागा अते हो स्याउ कस्तो छ भन्दा सादाबाट सागो सस्तो र मासिसयो मिठो छ अथवा स्वादिष्ट छ। यही अनुसार बनाउँदा इमा छ, इबनमा छुप्ता के हुनु? चिसो अथवा जाडो हुनु, चिसो हुनु। र नुनी ओदा फेरि कसले भने पानी पर्नु? हिउँ पर्नु।
सुरुमा छ गाले नालाई सोध्यो छिगुम नालसिगा अत्ते हो अहिले मौसम कस्तो छ रे। छिगुम नालसिगा अत्ते हो अहिले मौसम कस्तो छ भन्दा चिसो छ र के परेको छ? हिउँ परेको छ। चिसो भएर हिउँ परेको छ हैन, चिसो छ र के परेको छ? हिउँ परेको छ। छुप्ताबाट कट्छ के? दा। छुप्ताबाट सिधै छुप्को, छुपको चिसो र नुनी ओदा के पर्नु? हिउँ पर्नुबाट नुनी ओदाबाट ओ भन्यो। बनिदा कि सुम्निदा फर्मलमा बनाउँदा? नुनी ओम्निदा फर्मलमा, इन्फर्मलमा ओदाबाट वायो। छिगुम नालसिगा अत्ते हो अहिले मौसम कस्तो छ भन्दा छुपको चिसो र नुनी ओम्निदा के परेको छ? हिउँ परेको छ अथवा नुनी वायो के परेको छ? हिउँ परेको छ। साम्बनमा छ छेमी इत्ता रमाइलो गर्नु कि हुनु हो? यहाँनिर इत्ता छ कि आधा छ? हो इत्ता छ, रमाइलो हुनु। र तल्लोमा छा खाँदा मिलनसार हुनु, छा खाँदा के हुनु? मिलनसार हुनु। गाले नालाई सोध्यो खाल्लो सिनुन खाल्लो जी चाहिँ अत्य हो कस्तो हुनुहुन्छ, व्यक्तिको बारेमा सोध्यो। खाल्लो सिनुन अत्य हो खाल्लो जी चाहिँ कस्तो हुनुहुन्छ भन्दा छेमी इत्ताबाट के आउँछ ब्यासले? छेमी इत्ताबाट के आयो? इत के जोडो भनेको गो। छेमी इत गो के र? ओ रमाइलो र। खाल्लोजी चाहिँ कस्तो हुनुहुन्छ भन्दा रमाइलो र छाक हादाबाट, छाक हादाबाट फर्मलमा छा खाम्निदा, इन्फर्मलमा छा खादाबाट छा खे यो, इन्फर्मलमा हे हो, फर्मलमा हाम्निदा। भनेपछि खाल्लो सिनुन अत्ते हो खाल्लोजी चाहिँ कस्तो हुनुहुन्छ भन्दा छेमी इदगो रमाइलो र छा खेयो कस्तो हुनुहुन्छ? मिलनसार हुनुहुन्छ। अब सुरुमा छ साबन अन्तर्गत पाल्ले आधा लुगा धुनु, कपडा धुनु भयो, कपडा धुनु। र अर्को छ छङ्सो हादा सफा गर्नु, के गर्नु? सफा गर्नु। यसमा गाले नालाई सोध्यो छुमारे म यसयो हो सप्ताहन्तमा के गर्नु भयो भन्दा अब कतिवटा काम छ? दुईवटा काम। दुईवटा कामलाई अघि भर्खर हामीले के भनेको थियो भने सुनसदेरो क्रमै अनुसार चाहिँ नायल हादा भनेको सूचीकृत गर्दा पनि प्रयोग गरिन्छ। भनेपछि पाल्ले हादाबाट कट्छ के? दा। पाल्ले हादाबाट, पाल्ले हादाबाट हागो के भन्नु पर्यो? छङ्सो गणेश, छङ्सो हाम्निदा हो। हो कुन टेन्स थियो? Past tense. भनेपछि हाम्निदा हुन्छ कि हेस्सय हुन्छ? हो हेस्स। यो कुन टेन्समा छ वाक्य पनि खोज्नु पर्यो। कुमारे सप्ताहन्तमा म हेस्सय के गर्नुभयो भन्दा पाल्ले हागो कपडा धोएर। अब चाहिँ हेर, कपडा धोएर, कपडा धुन्छु र सफा गरे होइन कि कपडा धोएर के गरे? सफा गरे। भनेपछि पहिला कपडा धुने काम गरेछ, कपडा धोइसकेपछि छङ्सो हादा के गरेछ? सफा गरेछ। भनेको दुईटै काम सुन्छ कसरी भएको? क्रमै अनुसार भएको, क्रमानुसार। सोधेको विषयमा छुमारे म यसो सप्ताहन्तमा के गर्नुभयो भन्दा पाल्ले हागो कपडा धोएर छङ्सो हेस्सयो के गरे? सफा गरे बनाउनु पर्यो। ओभनमा छ तोक्तो खादा चलाक हुनु, के हुनु? चलाक हुनु। र फुजिरन हादा जाँगरिलो हुनु, फुजिरन हादा के हुनु? जाँगरिलो हुनु। गाले नालाई भन्यो छाया सिनो नत्य, छायाजी चाहिँ कस्तो हुनुहुन्छ भन्दा अब चलाक हुनु पनि व्यक्तिको के हो? विशेषता। जाँगरिलो हुनु पनि व्यक्तिको के हो? विशेषता। भनेपछि यसमा बनाउनु पर्यो तोक्क तोक्क हागो चलाक र फुजिरन हादा के हुनु? जाँगरिलो हुनुबाट फुजिरन इन्फर्मलमा हे यो फर्मलमा भनेको हाम्निदा हुन्थ्यो। टेन्स कुन छ? प्रेजेन्ट छ नि त। कस्तो हुनुहुन्छ भन्दा यसो यसो हुनुहुन्छ, तर कस्तो हुनुहुन्थ्यो भनेको है यसो यसो हुनुहुन्थ्योमा जानु पर्यो नि त। छाया सिनुन छायाजी चाहिँ अतै कस्तो हुनुहुन्छ भन्दा तोक तोक खागो चलाख र फुजिरन हेयो जाँगरिलो हुनु हुन्छ। अब युगवनमा छ स्वीप्ता, सजिलो हुनु, के हुनु? सजिलो हुनु। छेमिता रमाइलो हुनु, छेमिता के हुनु? रमाइलो हुनु। सोधे यसमा गार र नाकै गप्पा हाङ्गुग कोरियन भाषाको खोङबुगा अध्ययन, कोरियन भाषाको अध्ययन चाहिँ अत्य हो। कस्तो हुन्छ, कस्तो लाग्छ, कस्तो छ भन्दा स्वीप्ता के हुनु रे? सजिलो हुनुबाट भिएसटीमा आयो स्वीपको के र सजिलो र सजिलो हुनु त के हो? विशेषता भयो नि त। सजिलो र के छ? छे मे इत फर्मलमा सुम्निदा, इन्फर्मलमा अ यो छेमे इस यो। यसले सोध्यो हाङ्गुग खोङबुगा कोरियन भाषाको अध्ययन चाहिँ अत्य हो, कस्तो हुन्छ भन्दा स्वीपगो सजिलो र छेमी इस्सुम्निदा रमाइलो हुन्छ अथवा छेमी इसयो के नै हुन्छ? रमाइलो हुन्छ भन्छ। भनेपछि भिएसटीमा लागेको गोले र अथवा के दिन्छ अरे? ए र। तर विशेषणमा गो जोडियो भने के मात्र हुन्छ अरे? र मात्र। र दुई वा सो भन्दा बढी कामलाई क्रमै अनुसार जोड्दा पनि भिएसटीको पछाडि के लगाउने रे? गो लगाउने। र काम गर्ने फरक फरक व्यक्ति भएमा पनि भिएसटीमा के लगाउने? गो लगाउने भन्छ। यसमा छ इवन अन्तर्गत फोकिवा खाची उदाहरणमा जस्तै सुगो लेखेर अथवा प्रयोग गरेर भन्छ। उदाहरणमा जस्तै गरी प्रयोग गरेर अथवा लेखेर छिङ्गुरुल साथीलाई चाहिँ सोगे हे फोसेयो परिचय गराई हेर्नुहोस् भन्छ। सोगे हादा के गर्नु? परिचय गराउनु भन्छ। सुरुमा छ छे छिङ्गु मेरो साथी, मेरो साथी निच्छा नानु निच्छानान चाहिँ, मेरो साथी निच्छानान चाहिँ थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हो। थेगुक साराम भनेको कहाँको मान्छे? थाइल्यान्ड। थे छिङ्गु निच्छानानुन मेरो साथी निच्छानान चाहिँ थेगुक साराम इम्निदा थाइल्यान्डको मान्छे हो। निच्छानानुन निच्छानान चाहिँ खिगा खुगो हो, उचाइमा अग्लो र नो भएर उचाइमा अग्लो र ए पुम्निदा हो सुन्दरी छिन्। किनभने ए पुदा कसको केसमा मात्र लाग्छ? केटीको केसमा मात्र लाग्छ। अब सुन्दरी छ कि सुन्दरी छिन्? छिन्। थे छिङ्गु निच्छानानुन थिगुक साराम इम्निदा मेरो साथी निच्छानान चाहिँ थाइल्यान्डको मान्छे हो। निच्छानानुन निच्छानान चाहिँ खिगा खुगो उचाइमा अग्लो र ए पुम्निदा के छिन्? सुन्दरी छिन्। खुरिगो अनि खुरिगोले के जनाउँछ? अनि छिन्जराम्निदा दयालु छिन् भन्छ। छिन्जलहादा, छिन्जरहादा के हुनु? दयालु हुनु, दयालु हुनु। यो खुरिगो गर्दाखेरि पनि यहाँ के आएको थियो? गो आएको थियो, खुरी गो भनेपछि यहाँ एपुदा के हुनु रे? सुन्दरी हुनु पनि के हो? विशेषता। दयालु हुनु पनि के हो? विशेषता। विशेषता र विशेषतालाई जोड्ने बेलामा के लाग्छ भने हो? गो लाग्छ भनेर यहाँबाट पनि बुझ्नु पर्यो। भनेपछि निच्छानानुन खिगा खुगो, निच्छानान चाहिँ उचाइमा अग्लो र ए पुम्निदा सुन्दरी छिन्, खुरिगो अनि छिन्जर हाम्निदा के पनि छिन्? दयालु पनि छिन् भन्छ यसमा।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
यसमा छ थेवा। थेवा भनेको संवाद अथवा वार्तालाप। संवाद र वार्तालापमा एउटा वाङमिन भन्ने गफ गर्ने रहेछ, अर्को निच्छानन, दुईजनाले गफ गर्दै रहेछन्। यसमा वाङमिनले भन्यो, यो एउटा फोटो हेर्दैखेरि के भन्यो भने खाचोक साजिन इने हो, परिवारको फोटो रहेछ नि अथवा हो नि भन्छ। एनओयुएन नाउनको पछाडि चाहिँ नेयो अथवा इनेयो लाग्छ। यसले हामीलाई छ नि, हो नि, त नि भन्ने अर्थ दिन्छ। तर भिएसटी को पछाडि चाहिँ के मात्र लाग्छ? नेयो मात्र लाग्छ। यो नेयोले पनि जनाउने चाहिँ के नै हो? छ नि, हो नि, त नि। नाउन यदि कन्सोनेन्टमा इन्डिङ भएमा इनेयो लगाउने, नाउन यदि भवेलमा इन्डिङ भएमा नेयो लगाउने। अहिले खाचोक साजिन भनेको के हो? परिवारको फोटो हो। अहिले यहाँ केमा इन्डिङ छ? कन्सोनेन्टमा। त्यही भएर के लाग्यो? इनेयो। परिवारको फोटो भनेको भिएसटी हो र? होइन, के हो? नाउन हो। भिएसटी ल्याउनु त के काटेर ल्याउनु पर्थ्यो? दा काटेर ल्याउनु पर्थ्यो। अहिले दा काटेको कन्डिसन होइन। खाचोक साजिन इनेयो, परिवारको फोटो रहेछ नि। यी बुनी, यी भनेको यो, बुन भनेको व्यक्ति भनेको है। आधारवाची व्यक्तिको गणना गर्दा के को प्रयोग गर्थ्यौँ? बुनको प्रयोग गर्थ्यौँ। सामान्य मान्छेको गणना गरेको भए के लगाउँथ्यौँ? म्याङ लगाउँथ्यौँ। यी बुनी यो व्यक्ति चाहिँ अमनिसे हो, आमा हो भनेको हुनुहुन्छ। यता देखाउँदै भन्यो यी बुनी अमनिसे हो, यो व्यक्ति चाहिँ आमा हुनुहुन्छ हो भन्दा निच्छानानले भन्यो नि हजुर हो। यी बुनी यो व्यक्ति चाहिँ अथवा यो मान्छे चाहिँ अमनिसीगो आमा हो र यो व्यक्ति चाहिँ आमा हुनुहुन्छ र यी बुनी यो व्यक्ति चाहिँ भनेपछि कतिजना कुरा गर्दैछ? दुईजनाको भनेको। यो व्यक्ति चाहिँ आमा हुनुहुन्छ र यी बुनी यो व्यक्ति चाहिँ आबजीसेयो बुबा हुनुहुन्छ भन्छ। हिजो हामीले भिएसटीको पछाडि सेयो अथवा उसेयो लाग्दा के हुन्छ भनेको थियो? नु हुन्छ। यो के अस्टीमा? भिएसटीमा। अब यसको नाउनको फर्मेसनमा अलग्गै कदम चल्छ। एनओयुएन नाउनमा चाहिँ सेयो अथवा इसेयो, यसले पनि जनाउन चाहिँ के नै जनाउँछ? नु हुन्छ। नाउन यदि कन्सोनेन्टमा इन्डिङ भयो भने इसेयो, के सेयो? इसेयो। भवेलमा इन्डिङ भयो भने सेयो। उयसमा आबजी ल्याउनका लागि आबजी बुबा हुनुहुन्छ भन्नका लागि बुबा भिएसटी हो? होइन, के हो? नाउन हो। अहिले नाउन भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा? केमा छ? भवेलमा। आबजी लेख्दाखेरि भवेल छ। अब के को प्रयोग गर्नु पर्यो हामीले? से यो भनेको बुबा हुनुहुन्छ भनेको। ने हजुर यी बुनी अमनी सिगो यो व्यक्ति चाहिँ आमा हो र यी बुनी यो व्यक्ति चाहिँ आबजी सेयोको हुनुहुन्छ, बुबा हुनुहुन्छ भन्दा वाङमिनले भन्यो आबजी के छ? हो, के छले के जनाउँछ भनेको थियो? चाहिँ अथवा ले भनेको थियो। आबजी के छ भने बुबा चाहिँ खिगा खुगो हो, उचाइमा अग्लो र मसिसुसेयो ह्यान्डसम हुनुहुन्छ अरे। मसित्ता के हुनु? ह्यान्डसम हुनु। मसित्ताबाट के आयो? मसित्ता आयो। अब यो नाउन हो र मसित्ता होइन, के हो? भिएसटी। भिएसटीमा कन्सोनेन्टमा इन्डिङ भयो भने उसे हो, भवेलमा इन्डिङ भयो भने से हो। अहिले केमा इन्डिङ छ? कन्सोनेन्टमा। अब के लगाउनु पर्यो? ओ से यो भनेपछि आबजी के सानो खिगा खुगो, बुबा चाहिँ उचाइमा अग्लो र मसी सुसेयो के हुनुहुन्छ? ह्यान्डसम हुनुहुन्छ भन्यो। अब तल्लोमा सोध्यो आबजी के सानो न बुबा चाहिँ मुसुन इरुल कुन काम भनेको है, अथवा के काम अथवा कुन काम भनेको। बुबाले चाहिँ मुसुन इरुल कुन कामलाई हाँस्यो गर्नुहुन्छ हो। सेयो र उसेको पछाडि क्वेसन मार्क लाग्यो भने त नु हुन्छ भनेर के नै गर्नु पर्थ्यो? क्वेसन गर्नु पर्थ्यो। आबजी के सनन मुसुन इरुल हाँस्यो, बुबा चाहिँ के काम गर्नुहुन्छ भन्दा निछानाले जवाफ फर्काउँदै भन्यो आबजी के सनुन बुबा चाहिँ ख्याङछालग्वान भनेको के हो त? हो, प्रहरी अधिकृत हो। बुबा चाहिँ ख्याङछालग्वान प्रहरी अधिकृत इसेयो हो हुनुहुन्छ। अहिले प्रहरी अधिकृत भिएसटी हो र? होइन, प्रहरी अधिकृत के हो? नाउन हो। नाउनमा अहिले केमा इन्डिङ छ? कन्सोनेन्टमा। त्यही भएर के को प्रयोग गर्ने? इसेयो। अब चाहिँ के सनुन बुबा चाहिँ ख्याङछाल ग्वानी सेयो प्रहरी अधिकृत हुनुहुन्छमा जानु पर्यो। समस्या यसमा छ छेसी दोइन प्रस्तुत गरिएको फ्योयनुल भनाइलाई वार्यङ आय प्रयोग गरी थे वा हे फुसेयो संवाद गरी हेर्नुहोस् भन्यो।
यसमा छ थोङसेङ भनेको खासमा भाइ बहिनी हो, तर हामीले हिजो भनेका थियौँ कि भाइ मात्र बनाउने कि बहिनी मात्र बनाउने भनेर। तोक्तो खाँदा के हुनु? चलाक हुनु। अर्को छ वालबार हादा, फुर्तिलो हुनु पढेको थियौँ, फुर्तिलो हुनु, एक्टिभ हुनु, फुर्तिलो हुनु। अर्को छ ओप्पा। ओप्पा भनेको दाइ कसले भन्दा? केटीले भन्दा। छाखादा असल हुनु अथवा मिलनसार हुनु। र छिन्चरादा दयालु हुनु। यसमा सोधेको छ गाले नालाई यी सारामुन, यो मान्छे चाहिँ भनेको यो फोटोमा देखाउँदै भन्यो यी सारामुन, यो मान्छे चाहिँ नुगु एयो, नुगु भनेको को, एयो भनेको हो। यी सारामुन नुगु एयो, यो मान्छे चाहिँ को हो भन्दा छे मेरो। उत्तर दिनेले भन्यो मेरो थोङसेङ इएयो भनेको भाइ हो। कसको भाइ हो? मेरो भाइ हो। अब सोध्यो छे थोङसेङुन मेरो भाइ चाहिँ तोक तोक खागो चलाख र वालबार हेयो हो, फुर्तिलो छ। छे थोङसेङुन मेरो भाइ चाहिँ तोक तोक खादो चलाख र वालबार हेयो के छ? फुर्तिलो छ रे। तोक तोक खादा भन्नु र यङ नि हादा भन्नु दुईटैले हामीलाई चलाक हुनु भन्छ। जाऊ अर्कोमा। यसमा छ यु योङ हान भनेको महत्त्वपूर्ण, फ्योयन भनेको भनाइ भन्छ। महत्त्वपूर्ण अभिव्यक्ति अथवा महत्त्वपूर्ण भनाइ अन्तर्गत हान बन्थ एक पटक अझ भनेको है, हान बन्थ भनेको एक पटक, थ भनेको अझै भन्छ अथवा अझ, एक पटक अझ। हामीले अस्ति के पढाएको थियौँ भने मार हादा भनेको भन्नु भनेर पढाएको थियो, भन्नु। यसकै आधारवाची रूपमा हामीले के पढाएको थियौँ? माल सुम हा सी दा, नो हादा मात्र हासिदा नै हो नि त। यसले के भन्छ भने हानबन्थ एक पटक अझ मालसुमे छुसी गेसयो भनिदिन सक्नुहुन्छ भनेको है। मालसुम हाँसिदा भनेको भनिबक्सनुबाट छुँदा के गर्नु? दिनु। मालसुमे भनी छुँदा दिनुबाट छुसी गेसयो भनिदिन सक्नुहुन्छ। मैले छिटो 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 बोल्दै गएँ, तपाईँले बुझ्नु भएन। अब तपाईँले मलाई भन्नुहुन्छ हानबन्थ एक पटक अझै मालसुमे जुसी गेसयो भनिदिन सक्नुहुन्छ। होइन भनेको के हो? बुझिएन फिटिक्कै। त्यसले के भन्ने अर्थ राख्छ? हानबन्थ एक पटक अझै मालसुमे जुसी गेसयो भनिदिन सक्नुहुन्छ भन्ने विषयलाई कसरी व्यक्त गर्ने रे भने गार नाको गप्पा छोइसोङ हाजीमान, छोइसोङ हादा के? माफ गर्नुहोला, माफ गर्नुहोला। यो जिमानको अर्थ यतिखेर तटस्थ राख्ने हो, नबोल्ने। छोइसोङ हादा के माग्नु? माफी माग्नु हो नि त। छोइसोङ हाजीमान माफ गर्नुहोला। बोल्दा बोल्दै तपाईँले बुझ्नु भएन माथि भनेको कुराकानी, तपाईँले बिचमा रोकेर भन्नुभयो छोइसोङ हाजीमान कृपया मलाई माफ गर्नुहोला। हानबन्थ एक पटक अझै मालसुमे जुसी गेसयो भनिदिन सक्नुहुन्छ। छेगा मैले, कसले? मैले चाहिँ छाल मोथुरासयो राम्ररी सुनिन भन्छ। थुत्ता के गर्नु? सुन्नु। सुन्नुबाट हामीले बनायो थुत्ताबाट थुदसयो, तर अ भनेको भवेल भएको कारणले the replace गरेर केमा लैजानु पर्यो? रमा। यसले भन्छ छेगा छाल मोथुरासयो मैले राम्ररी सुनिन भन्यो। मैले पढाउन त पढाएँ, तर तपाईँ अन्धै ध्यानमा हुनुहुन्थ्यो। अब तपाईँले बुझ्नु पर्यो बिचमा के भनेको, यसले कसो भन्न खोजेको। छोइसुङ आजीमान माफ गर्नुहोला, हानबन्थ मालसुमे जुसी गेसयो एक पटक अझै भनिदिन सक्नुहुन्छ। छेगा छालमो थुरसयो, मैले त राम्ररी सुन्दै सुनिन भन्दा आ ए भनेको है। आले के अर्थ दिन्छ? ए ई छन् ओन, ई छन् भने कति हजार? 2000, 2000 ओन। कोरियन पैसालाई हामीले के गर्नु पर्यो? ओन। 2000 ओन चाहिँ थ अझ 2000 रुपियाँ चाहिँ अझ छुस्याया दोयो दिनुपर्छ। अब पसलमा गइयो, अब साउजीले चाहिँ पछाडि सबै सामान जोखिसकेपछि तपाईँलाई सामान दिनुभयो। अब पैसा तिर्ने बेला आएपछि अब तपाईँको यति भयो है, जस्तो कि 5000 रुपियाँ भयो भने 5000 रुपियाँ भयो टोटल सामानको। यो सामानको टोटल 5000 भइसकेपछि अब अरू सामान तपाईँले थप्नुभयो, अगाडि त 5000 को किन्नुभयो, पछाडि तपाईँले 2 1 2 3 2000 जतिको सामान थप्नु भएछ। अब त्यो बेलामा अब 5000 तपाईँले दिनुभयो अनि 2000 नदिकन हिँड्ने बेला भयो भने त्यो बेलामा अब यसले के भन्छ भने छोइसुङ आजीमान। अब पसलेले भन्न त भन्यो 2000 भयो तपाईँको दिनुपर्छ भन्यो, तर शून्य नै हिँड्ने बेलामा अब तपाईँले के भन्नुहुन्छ पसलेलाई छोइसुङ आजीमान माफ गर्नु होला, हानबन्थ मालसुमे जुसिके सयो, एकपटक अझै भनिदिन सक्नुहुन्छ, छेगा छालमो थुरस सयो, मैले राम्ररी सुनिनँ, तपाईँले भन्नु त भन्नुभयो तर मैले सुनिनँ भन्दा अब पसलेले भन्छ आ ए इच्छन ओन्थ 2000 ओन अझै छुस्याया गयो, तपाईँले मलाई के गर्नुपर्छ दिनुपर्छ। 5000 को सामान हालिसक्नु हो, त्योभन्दा पछाडि फेरि 2000 को हाल्नुभयो, 5000 त दिनुभयो तर तपाईँले कति दिनु भएन 2000 दिनु भएन। इच्छन ओन्थ छुस्याया दोयो 2000 ओन अझै तपाईँले मलाई के गर्नुपर्छ दिनुपर्छ अरे। यस्तो अवस्थामा चाहिँ हानवन्थ नबुझेको बेलामा बोलिने विषयवस्तु हो यो। एकपटक चाहिँ माल्सुमे झुसी गेसयो भनिदिन सक्नुहुन्छ। मा जानु पर्यो। यसमा छ मुनुवा भनेको के भयो संस्कार, संस्कार र छङ्बो भनेको जानकारी। संस्कार संस्कृति र जानकारी अन्तर्गतको विषयवस्तुमा हामीलाई दुईवटा कुराकानी यसमा अवगत गराएको छ। दुईवटा कुराकानीमा नोफिम मालवा भन्छ है। नोफिमाल भने के भयो आधारवाची अथवा शिष्ट भाषा भन्ने भयो। नोफिम मालग्वा आधारवाची भाषा, आधारवाची भाषा, आधारवाची भाषा र फानमाल भनेको कस्तो भयो ठाडो भाषा। आधारवाची भाषा र ठाडो भाषा अन्तर्गत यहाँ दुईवटा पिक्चर दिएको छ हामीलाई। अधि खासयो कहाँ जानु हुन्छ, सेयो र उसेमा क्वेसन मार्क लाग्यो भने के हुन्छ भने हिजो नुहुन्छ। अधि खासयो कहाँ जाँदै हुनुहुन्छ भनेर यतिखेर नोफिमाल बोलियो शिष्ट भाषा। तर यतापट्टि सोधियो अधिखा कहाँ जान्छेस् भन्यो, कहाँ जान्छेस् अरे, जान्छेस्। यसमा आयो आयो केही थियो थिएन नि त। हो आयो अयो ययो हेयो राखिएन भने त्यो विषयवस्तु कस्तो बन्छ भने फानमाल भनेको ठाडो भाषा बन्छ। अधिखा केटालाई भनेको कहाँ जान्छस्, केटीलाई भनेको कारणले कहाँ जान्छेस् अथवा कहाँ जाँदैछेस् भन्यो। सुरुमा हेरौँ, हाङ्गु गएनुन कोरियन अ भनेको भाषामा, हाङ्गु गएनुन कोरियन भाषामा चाहिँ नोफिमाल भनेको के भाषा रे आधारवाची, आधारवाची भाषा। के भाषा आधारवाची भाषा। यसलाई अर्को अर्थमा छोनदेनमाल, नो देतमाल देनमाल, छोन देन माल, यो भनेको पनि के वाची नै हो आधारवाची। हाङ्गु गएनुन कोरियन भाषामा नोफिमालग्वा आधारवाची भाषा र छोनदेन मालग्वा भनेको आधारवाची भाषा र फानमारी ठाडो भाषा। कस्तो भाषा ठाडो भाषा चाहिँ इसुम्निदा छ अथवा हुन्छ रे। कोरियन भाषामा दुईवटा भाषा रहेछ, एउटा नोफिमाल भनेको के भाषा आधारवाची, अर्को फानमाल भनेको के ठाडो भाषा चाहिँ इता हुनुबाट इसुम्निदा छ भन्छ। नोफिमारुन आधारवाची भाषा चाहिँ, आधारवाची भाषा चाहिँ छासिन फोदा आफूभन्दा, आधारवाची भाषा चाहिँ आफूभन्दा नाइगा मानखना उमेरमा धेरै भएको भनेको है। नाइ भने के हो उमेर हो नि त, उमेरमा मान्थाबाट मानखना धेरै भएको भन्छ। भिएसटी को पछाडि गना जोडियो भने वा अथवा। यसले भन्छ नोफिमारुन आधारवाची भाषा चाहिँ शिष्ट भाषा चाहिँ छासिन फोदा आफूभन्दा नाइगा मानखना उमेरमा धेरै भएको वा छिउई भनेको पद भनेको है, छिउईका नोफुन पदमा के भएको? उच्च भएको सारामेगे मान्छेलाई, सारामेगे कसलाई? मान्छेलाई सायोङ हाम्या के गरिन्छ? प्रयोग गरिन्छ अथवा प्रयोग गरिनुका साथै भनेको है। त्यसमा छ भिएसटी को पछाडि म्य अथवा के छ? उम्य। म्य अथवा उम्यले हामीलाई एउटा दैजिन्थ्यो, अर्को साथै। नोफिममारुन आधारवाची भाषा चाहिँ छासिन फोदा नाइगा मानखना आफूभन्दा उमेरमा धेरै भएको र छिउइगा नोफुन पदमा उच्च भएको। उमेरमा चाहिँ मान्था लाग्छ, नाइगा चाहिँ के हुन्छ? मान्था हुन्छ, तर छिउईमा चाहिँ के लाग्छ? नोक्ता लाग्छ। उमेरमा चाहिँ धेरै हुने हो, पदमा के हुने हो? उच्च हुने हो है। पदमा उच्च भएको सारामेगे मान्छेलाई सायोङ हाम्य प्रयोग गरिनुका साथै फानमारुन ठाडो भाषा चाहिँ, फानमाल भनेको ठाडो भाषा, ठाडो भाषा चाहिँ नाइगा उमेरमा 6 गुण कस्तो? सानो, उमेरमा सानो, छक्का के हुनु? थोरै हुनु अथवा सानो हुनु, उमेरमा चाहिँ थोरै अथवा सानो भनेको उमेरमा सानो भएको सारामेगे मान्छेलाई सायङ हाम्निदा प्रयोग गरिन्छ रे। आधारवाची भाषा चाहिँ आफूभन्दा उमेरमा मानखाना धेरै भएको र छिउइका नोफुन सारामेगे पदमा उच्च भएको मान्छेलाई सायङ हाम्य प्रयोग गरिन्छ रे। र फानमारुन ठाडो भाषा चाहिँ नाइगा उमेरमा 6 गुण कम भएको थोरै भएको सारामेगे सायङ हाम्निदा मान्छेलाई के गरिन्छ? प्रयोग गरिन्छ। खुरना तर आसिन फोदा आफूभन्दा नाइगा उमेरमा तर आफूभन्दा उमेरमा 6 गदो कम भए पनि भनेको है, भनेको थोरै भए पनि, उमेरमा थोरै भए पनि अथवा कम भए पनि, तर आफूभन्दा उमेरमा कमै भए पनि छौ मान्नन् पहिलो पटक भेटेको भनेको, छौ भनेको के हो? पहिलो पटक मान्नन् भेटेको, तर आफूभन्दा उमेरमा कम भए पनि पहिलो पटक भेटेको सारामिना मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको भनेको है, नजिक नभएको, पहिलो पटक भेटेको र नजिक नभएको सारामेगेनुन मान्छेलाई चाहिँ साङदेबाङल विपरीत पक्षलाई भनेको है। साङदेबाङ भनेको के हो? विपरीत पक्षलाई, मेरो लागि तपाईँ विपरीत पक्ष, तपाईँको लागि म विपरीत पक्ष भनेपछि यसले के भन्छ? तर आफूभन्दा उमेरमा चाहिँ 6 गदो कमै भए पनि, मानौ कि 10 वर्षको मान्छे छ, आफूभन्दा उमेरमा के छ? कम छ, कमै भए पनि छौ मान्नान् कुन पटक रे? पहिलो पटक, पहिलो पटक भेटेको अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगेनुन मान्छेलाई चाहिँ साङदेबाङुल विपरीत पक्षलाई छोन्चुङ हानुन सम्मान गर्ने भनेको, छोन्न जुङ हादा, छोन्जुङ हादा सम्मान गर्नु भन्छ। सम्मान गर्ने उइमिरो अर्थले, सुई अर्थले सम्मान गर्ने अर्थले चाहिँ नोफिमारुल आधारवाची भाषाकै सायोङ हानुन गसी प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ अरे। यसले के भन्छ भने तर छासिन फोदा आफूभन्दा उमेरमा के भएको? कम भएको, नाइगा छक अदो कमै भए पनि, मानौ कि मामा घरतिरको एउटा बच्चा आइपुग्यो, त्यसलाई अहिलेसम्म भेट्या पनि थिएन, त्यसलाई अहिलेसम्म देखा पनि थिएन, त्यो मसँग घनिष्ठ पनि थिएन, आफूभन्दा उमेरमा अब तिमी 25 वर्षको भयो, त्यो बिचरा कतिको छ? 10 वर्षको छ, उमेरमा कमै भए पनि छौ मानन् पहिलोचोटि भेटेको सारामिना मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगे मान्छेलाई चाहिँ साङदे बाङ्गुल छुन्जुङ आनुन, ओहो विपरीत पक्षलाई सम्मान गर्नुपर्छ है भन्ने उइमिरो अर्थको कारणले चाहिँ नोफिम मारुल कुन वाची भाषा? आधारवाची भाषालाई नै सायोङ आनुन गसी छोसुम्निदा प्रयोग गर्ने कुरा राम्रो हुन्छ अरे। अर्कोमा सोइगुने हालसाल, हालसालै भनेको अथवा हालसाल अहिले भनेको, हालसाल चाहिँ छिकचाङ एसदो कार्यस्थलमा पनि, छिकचाङ भनेको के भयो? हालसाल चाहिँ काम गर्ने कार्यस्थलमा पनि छासिन फोदा आफूभन्दा अरिगना भनेको सानो भनेको है, अरिदा, अरिदा भनेको सानो हुनु, सानो हुनु र अरुदा, अरुदा भनेको ठुलो हुनु भन्छ। यसले भन्छ छोइगुने हालसाल चाहिँ छिक्चाङ्गे सदो कार्यस्थलमा पनि छासिन फोदा आफूभन्दा अरिगना सानो वा छिउइगा पदमा नाजुन कम भएको भन्छ। नाता, नाता भनेको के हुनु? कम हुनु। यसको फान्नेमालमा उहाँ नोफ्ता के आउँथ्यो? उच्च हुनु। नोफ्ता के हुनु? नोफ्ता उच्च हुनु। छिउइगा नोफ्ता पदमा उच्च हुनु, छिउइगा नाता पदमा के हुनु? कम हुनु। र यसले भन्छ छोइगुने हालसाल चाहिँ छिक्चाङ्गे सदो कार्यस्थलमा पनि छासिन फोदा अरिगना आफूभन्दा उमेरमा सानो भएको अथवा छिउइगा नाजुन पदमा पनि कम भएको सारामेगे मान्छेलाई नोफिमारुल उच्च भाषाकै सायङ आनुन प्रयोग गर्ने ख्यङ्गुगा, ख्यङ्गु भनेको अवस्था चाहिँ मान्सुम्निदा के हुन्छ? धेरै हुन्छ अरे। कार्यस्थलमा चाहिँ के गरिन्छ अरे? त भनिन्न। यसले के भन्छ? आफूभन्दा कमै भए पनि, मानौ कि तिमी 25 वर्षको भयो, त्यहाँ काम गर्ने एउटा कतिको छ? 18 वर्षको छ। त्यो 18 वर्षको सानो भए पनि र छिउगा नाचुन पदमा कमै भए पनि त्यो सारामेगे मान्छेलाई चाहिँ नोफिमाल कुन माची भाषाको? आधारवाची भाषाकै सायङ आनुन ख्यङ्गुगा प्रयोग गर्ने अवस्था चाहिँ मान्सुम्निदा के हुन्छ? धेरै हुन्छ अरे। र हाङ्गुगरो कोरियन भाषामा भनेको है, कोरियन भाषामा हाङ्गुगरो कोरियन भाषामा मारहाल्तेनुन बोल्ने बेलामा, हाङ्गुगरो मारहाल्तेनुन कोरियन भाषामा बोल्ने बेलामा थेवा भनेको संवादको भन्छ, संवाद है, संवादको साङदेबाङ भनेको विपरीत पक्ष, संवादको विपरीत पक्ष भनेको म बोल्दैछु मेरो लागि विपरीत तपाईँ, तपाईँ बोल्दै हुनुहुन्छ तपाईँको विपरीत म। कोरियन भाषामा माराल्तेनुन कुरा गर्ने बेलामा बोल्ने बेलामा थेवा साङदे बाङ इना कुराकानीको विपरीत पक्ष अथवा थेवा कुराकानीको अथवा संवादको साङवाङ अवस्था तारा अनुसार, अवस्था अनुसार। हाङ्गुगरो माराल्तेनुन कोरियन भाषामा बोल्ने बेलामा थेवा साङदे बाङ्गिना कुराकानीको विपरीत पक्ष अथवा थेवा साङवाङे तारा कुराकानीको अवस्था अन्तर्गत नोफिमालग्वा आधारवाची भाषा र फानमारुल ठाडो भाषालाई छाल राम्ररी खुब्यलेस छुट्याएर भनेको है, खुब्यलहादा के गरेर छुट्याएर, छुट्याएर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भन्छ। कुरक्षी आनुमेन त्यसो गरिएन भने भन्छ। कसो गरिएन भने? त्यसो गरिएन भने, त्यसो गरिएन भनेको अर्थ कसो गरिएन भने हो छुट्याएर बोलिएन भने भनेको। यसले के भन्छ? हाङ्गुगरो माराल्तेनुन कोरियन भाषामा बोल्ने बेलामा थेवा साङदेबाङ्गिना कुराकानीको विपरीत पक्ष अथवा थेवा साङवाङ भनेको कुराकानीको अवस्था तारा अनुसार चाहिँ नोफिमाल आधारवाची भाषा कसलाई आधारवाची भाषा बोल्ने र फानमारुल कसलाई चाहिँ ठाडो भाषा बोल्ने छाल राम्ररी खुब्यालेस छुट्याएर सायोङ हे हाम्निदा प्रयोग गर्नुपर्छ। भनेको कसलाई ठाडो भाषा बोल्ने हो, कसलाई चाहिँ आधारवाची भाषा बोल्ने हो, छुट्याएर बोल्नुपर्छ अरे। घरमा ठुलो मान्छे आउला सिधै भन्नेला त भन्नेला, सानो मान्छे आउला उसलाई भन्नेला प्रभु तपाईँ आज हाम्रो घरमा आउनुभयो धन्य भयो भन्नेला। भनेपछि व्यक्ति अनुसार छुट्याएर बोलिएन, एउटालाई पेलेर बोलियो, एउटालाई चाहिँ जसलाई सम्मान गर्नै पर्दैन थियो उसलाई आधारवाची रूपमा बोलियो। यसरी चाहिँ खुरची आनुमेन छुट्याएर बोलिएन भने भनेको त्यसो गरिएन भने साङदे बाङुल विपरीत पक्षलाई भनेको मसँग जोडिन आएको विपरीत पक्षलाई फुलफ्यन हागे असहजता भन्छ है। फुलफ्यन हादा के हुनु? असहज हुनु। फुलफ्यन हादा, फुलफ्यन हादा के हुनु त? असहज हुनु। फुलफ्यन हागे असहज चाहिँ हाल्सो इसुमिदा हुन सक्छ, हुन सक्छ। यदि भाषा कसलाई कसरी बोल्ने थाहा भएन भने चाहिँ के हुन सक्छ अरे? फुलफ्यन हागे हाल्सो इसुमिदा असहजता हुन सक्छ भन्छ। यसलाई सकाउँदा एकचोटि। अर्को हेरौँ। यसमा छ हामीलाई दिएको कुराकानीमा खोमा वयो भनेको छ। खोमा वयो भनेको के त? धन्यवाद भन्छ, धन्यवाद। खोमाप सुम्निदा, खोमाप्ता भनेको धन्यवाद दिनु, धन्यवाद दिनु। र यसमा चाहिँ के मात्र छ? खोमाव। यसले पनि जनाउन चाहिँ के नै जनाउँछ? धन्यवाद जनाउँछ। तर यसमा यो छ छैन, जुनमा यो छैन त्यो के हो त? फानमाल हो, ठाडो भाषा हो। जसमा आयो अयो छ त्यो चाहिँ कस्तो हो त? नोफिममाल भनेको के वाची हो त? आधारवाची हो। हानफ्यान भनेको अर्कोतर्फ भन्छ है, के अरे? अर्कोतर्फ। अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेरमा, छासिन फोदा नाइगा आफूभन्दा उमेरमा मानादो धेरै भए पनि, धेरै भए पनि, मानौ कि तिमी 25 छौ, मानौ कि यतिखेर हामीले 35 वर्षको मान्छेको कुराकानी गरियो। आफूभन्दा उमेरमा धेरै भए पनि खाजोग्वा खाची परिवार जस्तै भनेको है। खाजोक भनेको के भयो? परिवार, ग्वा खाची भनेको परिवार जस्तै, परिवार जस्तै आज ज्यादै, आजुले के जनाउँछ? ज्यादै अथवा एकदमै भन्ने अर्थ दिन्छ। खाका उन नजिकको, परिवार जस्तै एकदमै नजिकको ख्वान्नगे रामेन सम्बन्ध हो भने नाउनको पछाडि राम्यन अथवा इराम्यन यसले के जनाउँछ? हो भने जनाउँछ है। र हानफेन अर्कोतर्फ छासिन फोदा नाइगा मानादो आफूभन्दा उमेरमा धेरै भए पनि खाजोग्वा खाछी परिवार जस्तै आजु खाकाउन ज्यादै नजिकको ख्वान्नगे रामेन सम्बन्ध हो भने फानमारुल ठाडै भाषालाई, के भाषालाई? ठाडै भाषालाई सायोङ हाकिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। जस्तो कि तिमी भन्दा दाई 5 वर्ष जेठो छ भने दाईलाई के भन्ने गरेछ? त भन्ने गरेछ। भनेपछि को जस्तै रे? परिवार जस्तै खाकाउन ख्वानिगे रामेन नजिकको सम्बन्ध हो भने फानमारुल ठाडै भाषालाई सायोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। यही भनेको आफूभन्दा दाई ठुलो छ, दिललाई पनि त भन्ने गरेका छौँ भनेपछि आफूभन्दा ठुलै सम्बन्ध हो भने पनि परिवार जस्तै सम्बन्धलाई चाहिँ के को प्रयोग गर्नु पर्यो? फानमाल भनेको ठाडै भाषा के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो।
तारिना छोरी अथवा भनेको है, तालले के जनाउँछ? छोरी। छोरी अथवा आदुरी छोराले, छोरी अथवा छोराले फुमोनिमके बुबा आमालाई, छोरी अथवा छोराले फुमोनिमके बुबा आमालाई फानमारुल ठाडै भाषाको हानुन प्रयोग गर्ने खसुल कुरालाई स्विपगे सजिलै भनेको है। स्विपगेले के जनाउँछ? सजिलै, सजिलै रूपमा चाहिँ थुरुल्सु इन्नुन सुन्न सकिने खत्तो कुरा पनि यी ते मुन इम्निदा को कारणले हो भन्छ। तेमुन इम्निदा भनेको को कारणले हो भनेको है, को कारणले हो रे। कस्तो हुन्छ भने बुबा भन्नु साटो मान्छेहरूले के भन्छ? DADDY daddy भन्छन् मान्छेहरूले। त नै भन्न खोजेको चाहिँ होइन। यसले के भन्छ भने तारिना आदुरी छोरी अथवा छोराले चाहिँ फुमोनिमके बुबा आमालाई चाहिँ फानमारुल हानुन ठाडो भाषा बोल्ने खसुल कुरालाई पनि, कतै कतै चाहिँ ठाडो भाषा बोल्छन् है बुबा आमालाई भन्ने कुरालाई पनि सुब्गे थुरुल सुइता सजिलै सुन्न सकिन्छ रे। र त्यो कुराको कारणले पनि यी तेमुनिम्निदा को कारणले हो। यी वा खाच्छी यो जस्तै, यो जस्तै भनेको यो ठाडो भाषा जस्तै भनेको यो जस्तै नोफिम मालग्वा आधारवाची भाषा र फानमारुन ठाडो भाषा चाहिँ यो जस्तै आधारवाची भाषा र फानमारुन ठाडो भाषा चाहिँ छोन्जुङे भनेको सम्मानको भनेको सम्मान, यसले के जनाउँछ? को। यो जस्तै नोफिम मालको आधारवाची भाषा र फानमारुन ठाडो भाषा चाहिँ छोन्जुङे सम्मानको छङ्दो भनेको जति, यतिखेर छङ्दो भनेको कुरा हो है। छोन्जुङे सम्मानको छङ्दो कुरा पुनमान आनिरा मात्र नभएर NOUN नाउनको पछाडि पुनमान आनिरा भनेको मात्र नभएर के को पछाडि लाग्छ अरे? नाउन। जस्तो कि राम पुनमान आनिरा, राम पुनमान आनिरा, म रामलाई मात्र नभएर फलानुलाई पनि माया गर्छु भन्यो भने राम पुनमा नानीरा राम मात्रै नभएरको जस्तो यसले के भन्छ अरे छङ्दो पुनमा नानीरा कुरा मात्रै नभएर। यो आधारवाची भाषा र फानमारुन ठाडो भाषा चाहिँ छोन्जुङे सम्मानको छङ्दो पुनमान आनिरा सम्मानको कुरा मात्रै नभएर छिन्नमिलगामे घनिष्ठता भन्छौँ है। छिन्नमिलगाम भनेको के अरे? घनिष्ठता। घनिष्ठताको छङ्दोरुल कुरालाई, घनिष्ठताको कुरालाई चाहिँ थुरनेनुन प्रकट गर्ने भन्छौँ हामीले। थुरनेदा, थुरनेदा एउटा टक्र्याउनु, अर्को प्रकट गर्नु अथवा टक्र्याउनु। यसले भन्छ यो चाहिँ आधारवाची भाषा र ठाडो भाषाको कुराकानी मात्र होइन, यो चाहिँ छिनमिल गामे घनिष्ठताको छङ्दोरुल कुराकानीलाई चाहिँ थुरनेनुन प्रकट गर्ने भनेको अथवा जनाउने अथवा प्रकट गर्ने। छुङ्योहान महत्त्वपूर्ण, छुङ्यान भनेको कस्तो रे? महत्त्वपूर्ण। यखारुल हामीका भूमिका निर्वाह गर्छ रे। यखारुल आधा भनेको भूमिका निर्वाह गर्नु, भूमिका निर्वाह गर्नु। यसले चाहिँ आधारवाची भाषा र सम्मानको कुराकानी मात्र गर्दैन, यसले चाहिँ छिनमिलगामी घनिष्ठताको छङ्दोरुल कुरालाई पनि थुरनेनुन प्रकट गर्ने छुङ्योहान भनेको महत्त्वपूर्ण यखारुल हाम्निदा भूमिका निर्वाह गर्दछ भन्छ। मेट्दिउँ। यसमा छ तोकेको कुराकानीमा वागिने हो भनेको छ। वागिने हो के गर? चेक जाँच गर रे। चेक जाँच गर भन्यो। चेक जाँच गर भन्ने विषयमा छ खाचोक्वा परिवार र छिङ्गुए थे साथीको बारेमा। खाचोक्वा छिङ्गुए थे परिवार र साथीको बारेमा मुद्गो सोधेर थेदा फाल्सुइता जवाफ दिन सकिन्छ। अर्को ओइमो वा, ओइमो भने के हो? बाहिरी रूप भनेको थियो। बाहिरी रूप र संज्ञ के थिए? चरित्रको बारेमा भनेको भित्री रूपको बारेमा माराल सुइता भन्न सकिन्छ। र नोफिम मारुल आधारवाची भाषालाई सायोङ आय प्रयोग गरी माराल सुइता भन्न सकिन्छ अथवा कुराकानी गर्न सकिन्छ अरे। यो च्याप्टर पढिसकेपछि तीनवटा कार्य गर्न सकिँदो रहेछ। यसमा छ इल्गी अन्तर्गत पढाइमा, इल्गीले हामीलाई के चनाउँछ? पढाइ। पढाइमा छ इल्बन अन्तर्गत थाउम तलको नेउङ्वा विषयसँग, तलको विषयसँग ख्वाङ्गे इन्नन सम्बन्धित, कस्तो रे? सम्बन्धित, तलको विषयसँग सम्बन्धित खुरीमूल चित्रलाई खोरु सिप्सियो छान्नुहोस् भन्यो। सुरुमा छ हालमनी इम्निदा, हजुर आमा हो अरे। हजुरआमा हो भनेको विषयवस्तुमा एक नम्बरको हजुरआमा हो र? होइन, थोरै बुढी देखिनु पर्यो भनेपछि छङ्दा आबोन इबन इम्निदा। एन्सर नम्बर कतिको हो? 2 नम्बरको। 3लाई र 4लाई पनि के गर्नु पर्यो? काट्नु पर्यो। ल त इबनको, इबनमा छ थाउम थानवा तलको शब्दसँग, थाना भनेको के भयो? शब्द। तलको शब्दसँग उइमी भनेको अर्थ र फिसुथान कस्तो? उस्तै। तलको शब्दसँग अर्थमा उस्तै मारुन कुरा चाहिँ मुह सिम्निका के हो भन्यो। यन्से हो शुभ उमेर, शुभ उमेरसँग रिलेटेबल चाहियो उस्तै। इरुम भनेको के भयो? नाम। नाई भनेको के भयो? उमेर। खोयाङ भनेको के भयो? गाउँ। र खुप्चक भनेको के भयो? ओ राष्ट्रियता भनेको राष्ट्र भन्ने भयो, राष्ट्रियता भनेको राष्ट्र भन्ने भयो। भनेपछि यसलाई के भन्नु पर्यो अब? शुभ उमेरसँग फिसुथान उस्तै कुराकानी त नाम हो र? होइन। खोयाङ गाउँ हो र? होइन। राष्ट्रियता पनि होइन। नाई भनेको के चाहिँ हो? उमेर चाहिँ हो। एन्सर कतिमा जानु पर्यो? 2 नम्बर। कति गरियो? साम्बनमा छ थाउम थानए तलको शब्दको फान्दे मारुन, फान्देमाल भनेको विपरीत, विपरीत शब्द चाहिँ मुह सिम्निका के हो भनौँ। वालबार हादा, हिजो हामीले के भनेको थियो भने न सरी सक्रिय हुनु, एक्टिभ हुनु भनेको थियो। 1 नम्बरमा छ छिन्जरादा, दयालु हुनु, टोक्तो खादा चलाक हुनु। सामानमा छ याम्चन आदा, नम्र अथवा शान्त हुनु, नम्र अथवा शान्त हुनु। र फुजिरन आदा जाँगरिलो हुनु, फुजिरन आदा के हुनु? जाँगरिलो हुनु। यसमा व्यक्त गर्यो वालबार आदा सक्रिय हुनु। यो सक्रिय हुने मान्छेले चाहिँ के भन्छ भने बच्चा टाइपको मान्छेले यो के हो, तो के हो, उ त्यो के हो, यहाँ किन गएको, त्यहाँ किन गएको, यहाँ किन गएको सबै सोध्छ। तर यो याम्चन आधा नम्र हुने मान्छे भनेको शान्त प्रकृतिकोले यो पनि सोध्दैन, तो पनि सोध्दैन, यहाँ किन गएको पनि सोध्दैन, त्यहाँ किन गएको पनि सोध्दैन। यो चाहिँ एकदम POSS possessive भनेर भन्छ, POSSESIV नै होला, पोसेसिभ। यसले चाहिँ केही पनि सोध्दैन, यसले चाहिँ मरिमेटेर हरेक कुराकानी यहाँ किन गइस्, त्यहाँ किन गइस्, यो के हो, तो के हो भनेको थोरै यो टचर गर्ने टाइपको हुन्छ, एक्टिभली हुन्छ हरेक विषयमा। तर याम्चन हाता के हुन्छ भने नम्र अथवा शान्त हुन्छ। चाहिएको कस्तो? फान्देमाल भनेको विपरीत। असक्रिय हुनुको दयालु हुनुहुन्छ त? हुँदैन। चलाक हुनुहुन्छ? हुँदैन। जाँगरिलो हुनु पनि हुँदैन। याम्चन हादा के हुनु त? शान्त हुनु। छङदाबुन साम्बन इम्निदा। एन्सर नम्बर कतिमा जानु पर्यो? 3 मा। साबनको कति गरियो? साबनमा थाउम चुङ तलको मध्ये मिचुल छिन फुबुने अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्यलाई खुरुसिप्स्यो छान्नुहोस् भन्यो। सुरुमा छ इलबनमा अमनी केस आमा चाहिँ छङसोरुल सफालाई हासिमनिदा गरिसिनु हुन्छ अरे। हादाबाट भिएसटी के आउँथ्यो? हा सी लाग्छ कि उसी रे? सी बनिदा लाग्छ कि सुम्निदा? हासिमनिदा। अहिले बनाएको पनि त के नै हो? हासिमनिदा।
हामीलाई चाहिएको पनि अन्डरलाइनको वाक्य मात्र मिल्नु पर्यो, अरू दायाँ बायाँ छोडिदिने हो यसमा। भनेपछि एन्सर त कतिकै रहेछ? एकै। यसमा छ आबजी के छ बुबा चाहिँ छाङमुनुल झ्याललाई थाक्ता के गर्नु? पुस्नुबाट थाक्का आयो, सी लाग्छ कि उसी? थाकुसी बनिदा कि सुम्निदा? थाकुसिम नि नि दा हुनु पर्थ्यो उसिम्निदा, तर यसले बनाइदियो के मात्र? थाक्सिम्निदा, पाइएन, कन्सोनेन्ट बाइन्डिङ हुँदा उसी हुनु पर्थ्यो। सामानमा छ हालमनी के छ हजुरआमा चाहिँ उम्सिगुल खानालाई मान्दुल्दाबाट के आउँथ्यो व्यष्टि? मान्दुल। मुनितिरको ल भनेको के क्रिया? अनियमित क्रिया। यसमा सी लाग्छ कि उसी? मान्दो सी बनिदा कि सुम्निदा? बनिदा हुनु पर्थ्यो मान्दो सिम्निदा, मुनितिरको ल त के हुन्थ्यो? हट्थ्यो नि त, तर यसले यहाँ चाहिँ राख्दै राख्दै गर्यो, सो कारणले सामानलाई पनि के गरिदिने? काटिदिने। किनभने लको केसलाई के बस्छ अरे? न ब ससँग जोड्दा ललाई के गर्नु पर्थ्यो? काट्नु पर्थ्यो। अहिले ललाई लिएर आएर ससँग जोडेको थियो भनेपछि ललाई काट्नु पर्थ्यो। साबनमा छ हारापछि के छ हजुरबुवा चाहिँ खिगा खुदा के हुनु? उचाइमा अग्लो हुनु। खिगा खुदाबाट भियस्तीमा खिगा के आउँछ? खु आउँछ। सी लाग्छ कि उसी? खो सी बनिदा कि सुम्निदा? बनिदा हुनु पर्थ्यो खिगा खुसिम्निदा, तर यसले चाहिँ खिगा खु उ सिम्निदा बनाइदियो। ऊ पाइन्छ त? पाइएन नि त। भवेल माइन्डिङ हुँदा त सी मात्र लगाउनु पर्यो, उसी लगाउन नपाई, सो कारणले साबनलाई पनि काटिदिने। हालमनी के छ हजुरआमाले चाहिँ छङसोरुल हासिम्निदा सफा गरिसिनु हुन्छमा जानु पर्यो। यसमा समस्या छैन। ल त ओभनको मिलाउनुहोस् त। ल हेरौँ, ओभनमा छ थाउम खुरुलिलको तलको हरफलाई पढेर नेउङ्गा विषयसँग खाथुन गसुल उस्तै कुरालाई खोरुसिप्स्यो छान्नुहोस् भन्यो। यसमा हाङ्गुगेसनुन कोरियामा चाहिँ छाछिन फोदा नाइगा मानुन आफूभन्दा उमेरमा धेरै भएको सारामेगे मान्छेलाई नोफिमारुल सायोङ हाम्निदा शिष्ट भाषाको प्रयोग गरिन्छ रे। आफूभन्दा उमेरमा के भएको? धेरै भएको मान्छेलाई नोफिमाल भनेको कुन वाची भाषा रे? आधारवाची भाषाको प्रयोग गरिन्छ। पुराना तर छासिन फोदा आफूभन्दा नाइगा उमेरमा मानादो धेरै भए पनि, मानौ कि हामी 25 को छौँ, 40 को भयो एउटा मान्छे, आफूभन्दा नाइगा मानादो आफूभन्दा उमेरमा धेरै भए पनि खाजोग्वा खाच्छी परिवार जस्तै खाकाउन नजिकको ख्वानगे इल्ते सम्बन्ध भएको बेलामा थानमारुल ठाडो भाषालाई सायोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। कुरिगो अनि फेरि अनि छासिन फोदा आफूभन्दा नाइगा छगुन उमेरमा चाहिँ सानो भनेको अथवा कम भएको, मानव 10 वर्षको मान्छे रहेछ। अनि आफूभन्दा उमेरमा सानो सारामेगेनुन मान्छेलाई थानमारुल सायोङ हाम्निदा ठाडो भाषाको प्रयोग गरिन्छ। हाजिमान त्यसो भए तापनि, कसो? त्यसो भए तापनि नाइगा छगदो उमेर कम भए पनि, कसो? उमेर के भए पनि? कम भए पनि, 10 वर्षको भए पनि छौ मान्नात गना पहिलो पटक मान्नादा के गर्नु? भेट्नुबाट मान्नात गना भेटेको अथवा पहिलो पटक भेटेको अथवा छिनाजी आनुन घनिष्ठ नभएको भनेको है। छिनहादा के हुनु? घनिष्ठ हुनु, घनिष्ठ हुनु। अब यहाँ जियान आयो, छिनाजी आनुन घनिष्ठ नभएको सारामेगे मान्छेलाई चाहिँ हाजीमान त्यसो भए तापनि नाइगा छगदो उमेरमा कम भए पनि छौ मान्नातकना पहिलो पटक भेटेको अथवा छिनाची आनुन घनिष्ठ नभएको सारामेगे मान्छेलाई चाहिँ नोफिमारुल आधारवाची भाषाकै शिष्ट भाषाकै सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भन्यो। इलमानमा छ हाङ्गुगेसनुन कोरियामा छिनान घनिष्ठ, यहाँ छिनान भनेपछि यतातिर पनि घनिष्ठ नै खोज्नु पर्यो। घनिष्ठ सारामेगे मान्छेलाई नोफिमारुल उच्च भाषाको सायुङएस प्रयोग गरेर माराम्निदा कुरा गरिन्छ अरे। यसले के भन्छ भने के मान्छेलाई रे? छिनान सारामेगे घनिष्ठ मान्छेलाई। खाकाउन भनेको नजिकको भनेको एकदमै के हो? क्लोज मान्छे हो नि त। घनिष्ठ ख्वान्गे इल्ते सम्बन्ध भएको बेलामा चाहिँ थानमाल कुन भाषाको प्रयोग गर? ठाडो भाषाको। तर यसले कुन भाषा भनौँ? आधारवाची भाषा। मिल्छ त? मिल्दैन। हाङ्गुक सारामुन कोरियन मान्छे चाहिँ साङ्दे विपरीत पक्षको भनेको है। साङ्दे भनेको के अरे? विपरीत पक्ष भनेर भन्छौँ हामीले। कोरियन मान्छेहरू चाहिँ विपरीत पक्षको नाइए तारा उमेर अनुसार NOUN नाउनको पछाडि ए तारा भनेको को अनुसार। कोरियन मान्छेहरू चाहिँ विपरीत पक्षको उमेर अनुसार सायोङानुन प्रयोग गर्ने मारी कुरा भनेको विपरीत पक्षको उमेर अनुसार। मानौ कि मेरो उमेर यतिखेर 25 छ, अहिले मैले 40 वर्षकोलाई बोल्ने कुरा र 10 वर्षको भनेको मेरो लागि विपरीत दुईटै हुन सक्ने भयो। 40 वर्षको मान्छे पनि मेरो अगाडि उभिने भयो, 10 वर्षको मान्छे पनि मेरो अगाडि उभिने भयो। यसले भन्छ कोरियन मान्छे चाहिँ विपरीत पक्षको उमेर अनुसार सायङानुन प्रयोग गर्ने मारी कुरा चाहिँ थारुम्निदा के पर्छ? फरक पर्छ। आफूभन्दा सानोलाई के बोल्नु पर्थ्यो? फानमाल बोल्नु पर्थ्यो। आफूभन्दा ठुलोलाई के भन्नु पर्थ्यो? नोफिम माल भनेको आधारवाची भाषाको के गर्नु पर्थ्यो? प्रयोग गर्नु पर्थ्यो। भनेपछि यो पक्ष अन्तर्गत बोल्ने भाषा चाहिँ थारुम्निदा के पर्छ? फरक पर्छ। एन्सर कतिमा जानु पर्यो? 2 नम्बर। सामानमा नाइगा उमेरमा अरिन कम भनेको है, उमेरमा कम भएको सारामेगे मान्छे चाहिँ उमेरमा के भएको रे? कम भएको। उमेरमा कम भएको मान्छे चाहिँ छिनाची आनादो घनिष्ठ नभए पनि, उमेरमा कम भएको मान्छे घनिष्ठ नभए पनि फानमारुल ठाडो भाषाको सायङ हामीदा प्रयोग गरिन्छ अरे। उमेरमा कम भएको मान्छे यसले कुन भाषाको प्रयोग गरिन्छ भन्यो? फानमाल हो। हाजीमान त्यसो भए तापनि नाइगा छगदो उमेरमा कम भए पनि छौ मान्नातकना पहिलोचोटि भेटेको अथवा छिनाची आनुन घनिष्ठ नभएको सारामेगे मान्छेलाई नफिम मारुल उच्च भाषाको सायोङ हेया हमनिदा प्रयोग गर्नुपर्छ। यसले चाहिँ के भन्यो भने उमेरमा कम भए पनि घनिष्ठ नभएकोलाई कुन बोल? नोफिममाल बोल भनौ। तर यसले चाहिँ उमेरमा कम भएको मान्छे चाहिँ घनिष्ठ नभए पनि कुन बोल भनौ? फानमाल। भनेपछि मिल्छ त दुईटा? मिल्दैन, काट्दिने। खाजोक छरम परिवार जस्तै, छरम भनेको के भयो? जस्तै, परिवार जस्तै खाका हुन नजिकको, परिवार जस्तै नजिकको खानगे एदो सम्बन्धमा पनि, परिवार जस्तै नजिकको सम्बन्धमा पनि नाइगा मानुमेन उमेर धेरै भयो भने नोफिम मारुल आधारवाची भाषालाई सायङ हे हामीदा प्रयोग गर्नुपर्छ। परिवार जस्तै के अरे नजिकको सम्बन्धमा पनि उमेर के भयो भने धेरै भयो भने आधारवाची भाषालाई प्रयोग गर्नुपर्छ। 25 वर्षको दाइलाई हामी के भनिरहेको हुन्छौँ? त भनिरहेको हुन्छौँ। यसले भन्यो के नोफिममाल, मिल्छ त? मिल्दैन। यसलाई पनि के गरिदिने? काटिदिने। समस्या छ। थुत्कीमा छौँ हामी। थुत्की भनेको सुनाइ। सुनाइ अन्तर्गत इल्बन बुथ इभन काची मुन्चेमिदा 1 नम्बरदेखिबाट 2 नम्बरसम्ममा थाउमुल थुत्को तलको विषयलाई सुनेर मुरुमे प्रश्नमा भनेको है। मुरुमले के जनाउँछ? प्रश्न। 10 मिनट है सर। प्रश्नमा आलमासुन थेदाबुल मिल्ने उत्तरलाई खुरुसिप्स्यो छान्नुहोस् भन्यो। पहिला सुनौँ भन्ने।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
아버지께서 키가 크세요?
1. 네, 아버지께서는 집에 계세요. 2. 네, 아버지께서는 키가 크세요. 3. 아니요, 아버지께서는 회사원이세요. 4. 아니요, 아버지께서는 네팔에 사세요.
कतिको? यसले सोधेको थियो आबजी के सनुन खिगा खुसेयो। आबजी के सनुन बुबा चाहिँ खिगा खुसेयो, उचाइमा अग्लो हुनुहुन्छ भन्दाखेरि एकमा भन्यो ने हुनुहुन्छ। आबजी के सनुन बुबा चाहिँ छिबे खेसेयो, घरमा हुनुहुन्छ अरे। पाइयो त? पाइएन। तपाईँको बुबा अग्लो हुनुहुन्छ भन्दा कि अग्लो हुनुहुन्छ भन्नु पर्ला कि होचो हुनुहुन्छ भन्नु पर्ला? दुई नम्बरले भन्यो ने हजुर, आबजी के सनुन खिगा खुसेयो, बुबा चाहिँ के हुनुहुन्छ? अग्लो हुनुहुन्छ। एन्सर कतिमा जानु पर्यो? दुईमा। आनियो होइन, आबजी के सनुन बुबा चाहिँ होइसा वनिसे हो, कम्पनीको कर्मचारी हुनुहुन्छ अरे। साबनमा छ आब आनियो होइन, आबजी के सनुन बुबा चाहिँ नेफारे सासेयो, नेपालमा बस्नु हुन्छ। यो केबाट भनेको? साल्दाबाट। यो लले नबस भेट्दा के कटेको? ल कटेको, नेपालमा बस्नुहुन्छ अरे। मिल्छ त यसो? पाइएन।
2번. 여동생이 몇 명이에요?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
कतिको? के सोधेको क्वेसनले? यदोङसेङी, उच्चारणमा थोरै गडबड भएर म्यात भनेको कति, म्याङ भनेको जना, इएयो भनेको हो। यसको उच्चारण म्यात म्याङ नभएर के हुन्छ भने म्याङ म्याङ गर्ने, म्याङ म्याङ। यदोङसेङी बहिनी चाहिँ म्याङ म्याङ इएयो कति जना हो रे। म्याङले के जनाउँथ्यो त हामीलाई? जना जनाउँथ्यो नि त। बहिनी कतिजना हुनुहुन्छ भन्दा एक नम्बरले भन्यो हाक्सेङ हो, विद्यार्थी हो रे। कतिजना भनेपछि हामीले के दिनु पर्यो? खेसु। खेसु भनेको संख्या, यतिजना हो भन्नु पर्यो। दुई नम्बरमा फुजिरन हो, जाँगरिलो छिन्। यदोङसेङी अत्तै हो, बहिनी कस्तै छिन् भनिदिएको भए ओके ठिक छ, फुजिरन हो के छिन्, जाँगरिलो छिन् हुन्थ्यो। तिन नम्बर भने कतिजना भनेपछि हानिम्याङ कतिजना, एकजना चाहिँ इस्सयो छिन् अरे। एन्सर कति के भयो? साम्बन। र मियानमाए इस्सयो कहाँ छिन्? म्यानमारमा छिन्। यदोङसेङन अदिय इस्सयो बहिनी कहाँ छिन् भनेको भए मियानमाए इस्सयो कहाँ छिन्? म्यानमारमा छिन् हुन्थ्यो। अहिले त सोधेको विषयमा कतिजना हुनुहुन्छ भन्दा हानम्याङ इस्सयो एकजना हुनुहुन्छ अथवा एकजना छिन् भन्नु पर्यो।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
कति गरियो? यसमा साम्बनमा के भन्यो भने साम्बनमा नाम्चा र यजाको कुराकानीमा नाम्चाले भने यी बुनी यो व्यक्ति चाहिँ कुनै एउटा फोटो देखाउँदै भनिएछ, यी बुनी यो व्यक्ति चाहिँ थिल्लोबाजीको आबजी हो, बुबा हो अथवा बुबा हुनुहुन्छ भन्दा ने हजुर हो, मेरो बुबा हो, खुरीगो। अनि खु यफे त्यसको छेउमा भनेको है, यो फोटोको छेउमै खेसिन रहनु भएको इत्ताको आधारवाची हो नि त खेसिदा त, र त्यसकै छेउमा रहनु भएको बुनुन व्यक्ति चाहिँ आधारवाची व्यक्तिलाई के भन्थ्यौँ? बुन भन्थ्यौँ। खुरिगो खुयाफे खेसिन बुनुन, त्यो फोटोको छेउमा रहेको फोटो चाहिँ छे मेरो अमनी से हो, कसको हो? आमाको हो। भनेपछि यहाँ कुराकानी गरेको रहेछ एउटा आबजीको बारेमा, अर्को अमनी आमाको बारेमा। भनेपछि आबजी र अमनी दुईजना विषयवस्तु केमा पर्छ? एक नम्बरमा छ खाजोक भनेको के भयो? परिवार। दुई नम्बरमा खोयाङ भनेको गाउँ, सामनमा नाई भनेको उमेर, साबनमा छिङ्गु भनेको साथी। भनेपछि छङदाबोन इलबन इम्निदा। एन्सर नम्बर कति कुराकानी गरेको? एकको। बुबा आमा परिवार हो, गाउँ पनि होइन, उमेर पनि होइन, साथी पनि होइन।
4번. 동생도 니찬한 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
कति गरियो? संज्ञक भनेको के अरे? संज्ञक भनेको चरित्र। बाहिरी चरित्र हुन्छ कि बाहिरी रूप हुन्छ? बाहिरी रूप, भित्री चाहिँ चरित्र। चरित्र भन्ने कुराकानी कस्तो हुन्छ? सधैँ भित्री हुन्छ, यो देखिन्न। अब ओइमो छ, ओइमो भनेको बाहिरी चाहिँ के हुन्छ अरे? रूप हुन्छ। झट्ट हेर्दा देखिने विषयवस्तु भयो, अग्लो हुनु, होचो हुनु, लामो हुनु, कालो हुनु, सुन्दरी हुनु। छिकप भनेको के भयो त? पेसा। र अर्को छ छुइमी भनेको के भयो? रुचि भयो। छुइमीलाई अर्को अर्थमा हामीले के पनि लेख्छौँ? छुइहाङ भनेको पनि के भयो? रुचि भयो। अब हेरौँ, सोधेको विषयमा के थियो, कुराकानी गरेको विषयमा के थियो भन्दा साबन अन्तर्गत नाम्जा र यजा गफ गर्दै थिए। नाम्जाले भन्यो थोङसेङदो बहिनी पनि निछानान सी छरम निछानान जी जस्तै, तपाईकी बहिनी पनि निछानान जी जस्तै खिगा खयो, उचाइमा अग्लै छिन्। उचाइमा अग्लो भएको त टक्रकै देखियो के, यो त भित्री रूप मान्न पाइएन नि त। न रुचि हो, उचाइमा अग्लो हुनु रुचि हो र होइन, पेसा हो र होइन। बहिनी पनि निछानान जी जस्तै खिगा खयो, उचाइमा अग्ली छिन् भन्दा आनी हो होइन। थे थोङसेङुन मेरी बहिनी चाहिँ खिगा छागायो, उचाइमा के छिन्? होची छिन्। भने चाहिँ खिगा खुदा र खिगा छाक्ता, उचाइमा अग्लो हुनु र उचाइमा होचो हुनु दुईवटा विषयवस्तु के हो त? के हो? हो, ओइमो भनेको के रूप हो त? बाहिरी रूप हो। एन्सर कतिमा जानु पर्यो? 2 नम्बर। भित्री रूप होइन नि त। बरु फुची र नाता जाँगरिलो भनेको भए, छेमी इत्ता रमाइलो हुनु भनेको भए, वालबाराता फुर्तिलो हुनु भनेको भए, यामजनाता नम्र हुनु भनेको भए, अथवा चाहिँ त्यसै फुची र नाता जाँगरिलो हुनुको कुराकानी, तिनीहरूलाई चाहिँ हामीले केमा ल्याउँथ्यौँ? संज्ञकमा ल्याउँथ्यौँ। पेसा भनेको है शिक्षक होला, विद्यार्थी होला, कलेक्टर होला, ड्राइभर होला, डाक्टर होला, नर्स होला, वकिल होला। र अर्को छ छुइमी भनेको रुचिमा, रुचि व्यक्तिको के गर्ने? पहाड चढ्ने होला, माछा मार्ने होला, अथवा चाहिँ कुनै गेम खेल्ने होला। त्यो कुराकानी आएको भए केमा आउँथ्यो? रुचिमा आउँथ्यो। भनेपछि अहिले उमेरमा सरी उचाइमा अग्लो हुने र उचाइमा होचो हुने कुराकानी ओइमो भनेको व्यक्तिको कस्तो स्वरूप हो? बाहिरी स्वरूप होमा जानु पर्यो। केमा? खेदो र संज्ञकमा फरक पनि छैन, दुइटै सेम नै हो। कस्तो भने यो चरित्र बानी बेहोरा, यो थेदो भनेको पनि के हो? बानी बेहोरा। यो दुईटा फिसुथान माल हो, यो दुईटामा केही पनि अन्तर छैन, यो दुईटै के नै हो? सेम नै हो। ल तल्लो हेर, यसमा ओभनमा थाउमुल थुतको तलकोलाई सुनेर इअजिनुन जोडिने भनेको है, इअजिदा, इअजिदा भनेको के गर्नु त? जोडिनु। तलको विषयलाई सुनेर इअजिनुन जोडिने माल्लो कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरु सिप्सियो छान्नुहोस् भन्यो।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 후엉 씨는 남동생이 있어요?
1. 가족은 베트남에 살아요. 2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
भनेपछि कतिको? यसले सोधेको थियो फुवाङ सिनुन फुवाङजीको चाहिँ नामदोङ सेङुन भाइ इसयो छ इसयो नो इम्निका। यसले भन्यो फुवाङ सिनुन फुवाङजीको नामदोङ सेङुन भाइ चाहिँ इसयो छ भनेर सोद्धा एक नम्बरले भन्यो खाजोगुन परिवार चाहिँ फेथुनामे सारायो भियतनाममा बस्नुहुन्छ अरे। सोधिरहेछ भाइ छ कि छैन भनेर, यसले भनेको छ परिवार जति सबै कहाँ बस्छ भियतनाममा बस्छ अरे। पाइएन। नामदोङ सेङुन भाइ चाहिँ छिगुम अहिले खेइमेयो गेम खेल्दैछ अरे। छ कि छैन सोधेको, छ भने छ भन्ने, छैन भने छैन भन्ने। भाइ चाहिँ अहिले के खेल्दैछ गेम खेल्दैछ भने पाइएन। अहिले नामदोङ सेङुन मुअसुल हागो सयो भाइ अहिले के गरिरहेछ भन्दै गए नामदोङ सेङुन छिगुम खेइमेयो नामदोङ सिंह भाइ चाहिँ अहिले के खेल्दैछ गेम खेल्दैछ हुन्थ्यो होला। सामानमा छ खाजोगुन छिगुम परिवार चाहिँ अहिले फेथुनामे भियतनाममा अप्सयो छैन अथवा हुनुहुन्न अरे। पाइयो त? पाइएन। यसले सोध्यो नामदोङ सेङुन भाइ चाहिँ अपको छैन र ओपागा दाई चाहिँ इसयो हुनुहुन्छ। कहिले काहीँ पसलतिर के भन्छ भने सोधे के थियो यसले कोङसीको भाइ छ भनेर सोद्धाखेरि एउटाले भन्यो नामदोङ सिंहन अपको भाइ चाहिँ छैन र ओपागा इसयो दाई चाहिँ हुनुहुन्छ। पसलतिर गएर दाई सूर्य चुरोट छ भन्दाखेरि सूर्य चुरोट छैन तर शिखर आइस चाहिँ छ। भनेपछि नामदोङ सिंहन अपको भाइ छैन तर ओपागा इसयो को चाहिँ हुनुहुन्छ दाई चाहिँ हुनुहुन्छ। एउटाको बदलामा अर्को भन्नु त पाइने नि त हो, यता चाहिँ जानु पर्यो। बुझ्यो भनेको यो? ल थोरै टुक्रुक्क टाइम छ, कति भयो पुग्ने भयो। ल आजलाई यति नै गर्छौँ। भोलि आउँदा चाहिँ भोलि कतिमा पुग्यो हामी? 9मा। 9को सर र मिनिङ सकेर आउने ल पहिला।